ओके, नमस्कार, म तपाईहरुकै आइक्यू प्रशिक्षक लालबाबु महतो। सो आज म पुराना प्रश्नपत्रहरूबाट नायब_सुब्बा 2069 का क्वेसनहरू हामी आज सल्युसन गर्छौँ। सो क्वेसनहरू हेरौँ त। जस्तै फर्स्ट क्वेसन के रहेछ भने, कुनै पार्टीमा प्रत्येकसँग हात मिलाउन त्यहाँ जम्मा 820 पटक हात मिलाउने काम भयो भने त्यस पार्टीमा कुल कतिजना उपस्थित थिए? कुनै एउटा पार्टीमा सबैले सबैसँग हात मिलाउने काम भएको छ र त्यसरी हात मिलाउँदाखेरि 820 पटक चाहिँ हात मिलाउने काम भयो भने त्यो पार्टीमा चाहिँ कुल उपस्थित कतिजना थिए भनेर भन्दैछन्। सो यस्तो हात मिलाउनुको हाम्रो एउटा फर्मुला हामी पढ्दै आएको, निकाल्ने कति पटक हात मिलाउने, कतिजना मान्छे छ भने निकाल्ने फर्मुला के रहेछ भने, सपोज यनजना छ भने त्यसले यनजना छ भने कति पटक हात मिलाउँछ भनेपछि n times n minus 1/2। यो फर्मुलाले यदि यनजना मान्छे छ भने त्यहाँ कति पटक हात मिलाउने काम हुन्छ भनेर दिन्छ भने यहाँ हामीलाई के दिएको छ भने जम्मा 820 पटक। त्यसो भए यो फर्मुला इक्वल टु मैले 820 लेखेँ। अब हामीलाई यहाँ इक्वेसन सल्भ गरेर बस्नुभन्दा हामीसँग अप्सन छ भने अप्सनबाट चेक गर्दा सजिलो। सो मैले अप्सन बी चेक गरेँ, 41 राखेर यनको भ्यालु यदि 41 राख्ने हो भने यहाँबाट चाहिँ 820 आउँछ कि आउँदैन? आउँछ भने त्यही करेक्ट एन्सर हुन्छ, होइन भने अर्को अप्सन ए या सी चेक गर्न सजिलो हुन्छ। सो मैले बिचको भ्यालु that is 41 लिएँ। 40 यनको भ्यालु 41 लिँदाखेरि यन माइनस 1 गर्दाखेरि 40 अनि डिभाइड बाई 2। त्यसो भए यो डिभाइड गरौँ त, यो डिभाइड गर्दाखेरि कति आउँछ? 20 आउँछ। अनि 20 इन्टु 41 भनेको 20 इन्टु 40 भनेको त 800, फेरि 20 इन्टु 1 भनेको 20 भनेको कति भयो त 820। भनेको यनको भ्यालु 41 राख्दाखेरि 820 आइरहेछ यो फर्मुलाबाट भने हाम्रो एन्सर चाहिँ के हुने भयो 41। वा त्यो पार्टीमा मान्छे चाहिँ कतिजना रहेछ भने टोटल मान्छे चाहिँ कतिजना उपस्थित भएको रहेछ भने that is 41, जुन हामीसँग अप्सन बीमा छ। र यो क्वेसन हेरौँ त, भेन डायग्रामको त्रिभुज, वृत्त र वर्गले बनेको निम्न चित्र डायग्रामबारे सोच विचार गर्नुहोस् र तल त्यसपछि दिएको प्रश्नको उत्तर दिनुहोस्। अब निम्नलिखित कथनहरूमध्ये दिएको चित्रका सन्दर्भमा कुन कथन सही छ? अब 1 2 3 4 मध्ये कुन चाहिँ कथन सही छ भनेर हामीले पत्ता लगाउनु पर्ने यो भेन डायग्राम, यो डायग्राम हेरेर। त्यसो भए हेरौँ त, फर्स्ट हेरौँ त, के र यन सबै तिनवटै आकारभित्र पर्छन्। के भयो? के र यन भनेको यो ट्रायङ्गल, स्क्वायर र सर्कल तिनटै भित्र पर्छ भन्दैछ। के हेर्ने हो भने, के को हेर्ने हो भने तिनटै भित्र छ, that is circle, square, triangle भित्र छ। तर यनलाई हेर्ने हो भने सर्कल र स्क्वायर भित्र मात्र छ। यन चाहिँ के छ भने सर्कल र स्क्वायर भित्र मात्र छ। त्यसो भए 1 चाहिँ ठिक छैन। 2 हेरौँ त, के, पी, एम, एन सबै तिनवटै आकारभित्र पर्दछ। भर्खरै हामीले के गर्यो भने यन चाहिँ तिनवटा भित्र पर्दैन, कुनै दुईवटा भित्र मात्र परिरहेछ, that is circle र स्क्वायर। त्यसो भए 2 पनि त्यतिकै खारिज भयो। त्यस्तै 3मा जाउँ, पिएलएमओजे दुईवटा आकारभित्र पर्छ। पिएलएमओजे चाहिँ दुईवटा आकारभित्र पर्छन्। ल यो यललाई हेरौँ त, यल चाहिँ दुईवटा भित्र पर्नुपर्छ, तर यहाँ हेर्दाखेरि डायग्राममा यल ट्रायङ्गलभित्र मात्र छ, ट्रायङ्गलभित्र मात्र इन्क्लुड भएको छ यल भनेपछि 3 पनि खारिज भयो भनेपछि त अब करेक्ट 4 नै हुन्छ। तैपनि चेक गरेर हेरौँ, एलओजे एक एक आकारभित्र मात्र पर्छ, यल एक आकार, एउटा मात्र आकार that is ट्रायङ्गलभित्र छ। त्यस्तै ओ पनि स्क्वायरभित्र मात्र छ, अर्को जे भनेको सर्कलभित्र मात्र छ। भनेको स्टेटमेन्ट सही कुन रहेछ भने 4, र 4 कहाँ छ हामीसँग अप्सन डीमा छ। त्यही भएर यसको लागि करेक्ट एन्सर चाहिँ के हुने भयो that is option D. Next question हेरौँ त, दिएको चित्रमा त्रिभुजहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। यहाँ चाहिँ हामीले ट्रायङ्गल काउन्ट गर्नुपर्ने। सो बेसिक कुरा हामीलाई थाहा छ, बेसिक कुरा तपाईँहरूलाई थाहा छ भनेर त्यो बेस मानेर मैले यहाँ क्यालकुलेट गर्दैछु। जस्तै कुनै एउटा ट्रायङ्गलमा जस्तै भर्टेक्स यो भयो, यसरी भर्टेक्सबाट यसरी कुनै एउटा ट्रायङ्गल दुईटा पार्टमा 1 र 2 गरेर डिभाइड हुन्छ भने यो भर्टेक्सले यो बेसमा बनाउने ट्रायङ्गल भनेको कतिवटा हुन्छ त 3वटा। सो यस्तै यहाँ यस्तै सेपहरू यहाँ यो भित्र छ, यो फिगरभित्र। सो त्यस्तो काउन्ट गरौँ त, जस्तै मैले यो भर्टेक्स लिएँ अनि यो ठुलो बेस लिएँ यहाँदेखि यहाँसम्म, यहाँसम्मको यो भर्टेक्स र यो बाट कति दुईटा पार्टमा भनेपछि कतिवटा त 3वटा। फेरि यही भर्टेक्सबाट भर्टेक्स सेम छ त्यहीबाट, तर बेस डिफ्रेन्ट, that is यो बेस भनेको यो बेसमा कतिवटा त त्यस्तै दुईटा पार्टमा यसरी 1 र 2 दुईटा पार्टमा छ भने यहाँबाट पनि 3वटा। त्यस्तै यो भर्टेक्स हेरौँ, यो भर्टेक्सबाट यो तलको बेस हेर्नु भने दुईटा पार्ट छ भने यहाँबाट पनि 3वटा। त्यस्तै यो भर्टेक्स हेरौँ, यो भर्टेक्सबाट यो बेसमा, यो भर्टेक्सबाट यो बेसमा यो पनि दुईटा छ, सो 3टा हुनुपर्ने। तर यो ट्रायङ्गल जुन यो ठुलो ट्रायङ्गल जुन छ त्यो त अलरेडी यो भर्टेक्सबाट यो 3 वालामा काउन्ट भइसक्यो, भनेपछि 3टा नभएर यहाँ चाहिँ कतिवटा हुन्छ भने दुईटा। त्यस्तै यो भर्टेक्सबाट यो बेस, that is कुन बेस भयो त, यो बेस, सबैभन्दा यो तलको बेस, यो ठुलो बेस हेरौँ, यो पनि दुईटा पार्टमा डिभाइड भइरहेछ। यो पनि के भइरहेछ भने दुईटा पार्टमा। तर यो ट्रायङ्गल फेरि अलरेडी योसँग दुईटासँग काउन्ट भइसक्यो भनेपछि यहाँ पनि अब बाँकी के भयो त, दुईटा मात्र बाँकी भनेको यो ट्रायङ्गल एउटा बाँकी छ, अब अरू सबै काउन्ट भइसक्यो। अब यो एउटा ट्रायङ्गल बन्छ, यो छुट्टै ट्रायङ्गल, यो ट्रायङ्गल, यो छुट्टै ट्रायङ्गल, यो मैले मजाले हाइलाइट गरेँ, यो छुट्टै ट्रायङ्गल, यो चाहिँ कतिवटा त एउटा। सो टोटल कतिवटा भयो भने 3 3 अनि 3 गरेर 9 2 11 2 13 अनि 1 गरेर 14। हाम्रो एन्सर चाहिँ के हुने भयो, that is option C. So यहाँ नम्बर अफ त्रिभुज चाहिँ कतिवटा रहेछ भने 14वटा रहेछ। ल क्वेसन नम्बर 4 मा हेरौँ त, यहाँ क्वेसनले के भन्दैछ भने फिगर एक्समा भएको पार्ट चाहिँ यो 1 2 3 4 मध्ये कुनमा चाहिँ भेटिन्छ भन्दैछ। 1 2 3 4 मध्ये कुनमा चाहिँ भेटिन्छ भने यसरी हेर्ने भने प्रष्ट तरिकाले कहाँ देखिरहेछ, यहाँ देखिरहेछौँ हामी फिगर नम्बर 4 मा। यसरी प्रष्ट तरिकाले सेम फिगर फिगर नम्बर 4 मा देखाएको छ भने यसको लागि एन्सर चाहिँ हाम्रो के हुने भयो, फिगर नम्बर 4। ल यो सिरिज हेरौँ त, यो सिरिजको क्वेसन जस्तै यो सिरिज कसरी बढिरहेछ र यो वाटको ठाउँमा 1 2 3 4 मध्ये कुन चाहिँ फिगर आउँछ। अब 1 2 3 4 मध्ये कुन फिगर आउँछ, जस्तै यहाँ हेर्नु भने फर्स्ट फिगर दुईटा पार्टमा डिभाइड भइरहेछ, फर्स्ट फिगर दुईटा पार्टमा। त्यस्तै सेकेन्ड फिगर हेर्नु भने तिनवटा पार्टमा छ, सेकेन्ड फिगर तिनवटा पार्टमा र लास्टको फिगर हेर्नु भने 1 2 3 4 5 6 7 भनेको 7वटा पार्टमा डिभाइड भइरहेछ। भनेको 2 भयो 3 भयो, त्यसपछि हामीले पत्ता लगाउनु पर्ने अनि 7वटा पार्टमा भनेको 2 3, अब के आउनुपर्छ, 4 आउनु भएको भए यहाँ 6 पनि आउनु पर्थ्यो। तर के रहेछ भने प्राइम नम्बरमा नम्बर अफ डिभिजन भइरहेछ, that is 2 3 अनि अर्को 5मा हुनुपर्छ अनि 7 भनेको प्राइम नम्बरमा डिभिजन भइरहेछ, बढिरहेछ, बढ्दो क्रममा फिगर चाहिँ डिभाइड भइरहेछ। सो यहाँ 3 भएको छ भने अब चाहिँ कतिवटामा, 5वटामा भएको डिभाइड भएर आउनु पर्यो। सो 5वटामा भएको हामीसँग कहाँ छ, फिगर नम्बर 2मा छ। त्यसो भए एन्सर चाहिँ के हुनुभयो, फिगर नम्बर 2। ल अगाडि बढौँ, क्वेसन नम्बर 7 हेरौँ त। सो यो वाटको ठाउँमा, यो फिगर म्याट्रिक्समा यो वाटको ठाउँमा चाहिँ कुन फिगर आउँछ 1 2 3 4 मध्ये। सो यो रो वाइज हेरौँ त, यो फर्स्ट रोमा हेर्दाखेरि ह्यान्डको पोजिसन दुइटै माथि, ह्यान्डको पोजिसन सेकेन्डमा अर्को किसिमको, थर्डमा अर्को किसिमको, अनि टाउको पोजिसन पनि त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट सेप आइरहेछ। भनेको फर्स्ट रोमा यो मान्छे जस्तो सेप देखिएको फिगरमा हातको पोजिसन दुइटै माथि, अर्कोमा डिफ्रेन्ट सेपको, अनि थर्डमा भनेको तिनटैमा तिन किसिमको हातको पोजिसन आइरहेछ। त्यस्तै सेकेन्ड रोमा पनि हेर्ने हो भने यहाँ चाहिँ एउटा स्ट्रेट लाइन, अर्को दुइटै माथि अनि अर्कोमा डिफ्रेन्ट, भनेको तिनटै फिगरमा हातको चाहिँ पोजिसन, हातको पोजिसन डिफ्रेन्ट छ। सो त्यस्तै हेरौँ त अब फिगर नम्बर थर्डमा पनि यो आयो, अर्को यो स्ट्रेट लाइन आयो, भनेपछि कुन आएको छैन, अर्को डिफ्रेन्ट भएको भनेको यो बिचको बेला यो वाला आएको छैन, यो वाला आएको छैन भने यो वाला अब हात भएको हेरौँ त एउटा मात्र छ त्यस्तो हात भएको अप्सनमा, भनेपछि 4मा मात्र रहेछ भने हाम्रो एन्सर चाहिँ के हुने भयो, फिगर नम्बर 4। निम्नलिखित चार शब्दमध्ये नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। Ball, helmet, net, bat. So यो नेटलाई छोडेर बाँकी तिनवटा बल, हेलमेट र ब्याट भनेको कहाँ युज हुन्छ त, कुन गेममा युज हुन्छ त, क्रिकेटमा। सो क्रिकेट गेम हुँदाखेरि बल, हेलमेट, ब्याटहरू युज हुन्छ, नेट हुँदैन। नेट भनेको अब प्र्याक्टिसहरूमा युज गर्छ, तर एक्चुअल गेम खेल्दाखेरि चाहिँ युज हुने के हो, बल, हेलमेट, ब्याट, जुन चाहिँ क्रिकेट खेलमा चाहिँ युज हुन्छ। त्यसो भए यहाँ फरक चाहिँ कुन देखियो, net, that is option C. यहाँ के भन्यो क्वेसन नम्बर 9 ले हेरौँ त, 9 विषयहरूको अङ्कको औसत 60 छ। यदि अगाडिका 5 विषयहरूको अङ्कको औसत 70 छ र पछाडिका 5 विषयहरूको अङ्कको औसत 55 छ भने पाँचौँ विषयको अङ्क कति छ? 9 विषयहरू रहेछ टोटल, 9 विषयको औसत चाहिँ 60।
सुरुका 5 विषयहरूको 70, त्यस्तै पछाडिका 5 विषयहरूको भनेको 55। 9वटै विषयहरूको अङ्क, टोटल अङ्क चाहिँ कति हुन्छ जोडेर निकालौँ त योगफल कति हुन्छ भनेपछि 9 छ, 9वटा विषयहरू छ, औसत कति छ भने 60। सो यो मल्टिप्लाई गर्दाखेरि के आउँछ भने टोटल 9वटै विषयहरूको अङ्कको चाहिँ योगफल आउँछ, टोटल आउँछ। सो 9 9 छका कति 54 भनेपछि कति आउने भयो त 540। सो 9 इन्टु 60 भनेको 540। त्यस्तै सुरुको 5 भन्दैछ, सुरुको 5को औसत कति भन्दैछ 70। त्यसो भए 5वटा विषयहरूको अङ्कको योगफल कति हुन्छ भने 7 25 35, that is 350। त्यस्तै लास्टका 5हरू भनौँ। सो लास्टका 5हरूको औसत 55 छ भने त्यसलाई पनि 5 इन्टु के गर्नु पर्यो त 55। सो यो कति आउँछ 50 इन्टु 5 भनेको 250, त्यस्तै 5 इन्टु 5 भनेको 25 भनेको कति आयो त 275। यो दुईटा जोडेर यो घटाउने हो भने पाँचौँ विषयको अङ्क आउँछ। यो दुईटा जोडेर यो सुरुको 9वटै घटाउने हो भने पाँचौँ विषयको अङ्क आउँछ। सो यो दुईटालाई जोड्दाखेरि कति आउँछ, जोडौँ त्यसलाई, 5 7 5 12 भनेको 2 1 भनेको 3 2 5 1 6। सो 625बाट के घटाउनु पर्यो भने 540। सो यो घटाउँदाखेरि कति आउँछ 5, त्यसपछि 12बाट 4 भनेको 8 अनि यो 0 भनेको 85। त्यसो भए पाँचौँ विषयको अङ्क चाहिँ कति रहेछ भने पाँचौँ विषयको अङ्क चाहिँ कति रहेछ 85, जुन हामीसँग अप्सन सीमा छ। दिएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। That is यो फिगर नम्बर थर्डमा हेरौँ, थर्डमा यो वाटको ठाउँमा चाहिँ के आउँछ भनेर हामीले पत्ता लगाउनु पर्यो। सो यो दुईटा फिगरबाट पहिला लजिक निकाल्नु पर्ने अनि यो थर्ड फिगरमा चाहिँ वाटको ठाउँमा के आउँछ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ चाहिँ लजिक चाहिँ के रहेछ भने 4 इन्टु 2 इन्टु 3 प्लस this भनेको माथिको तिनटैको मल्टिप्लाई अनि यो तलको जोड्दाखेरि चाहिँ बिचको आउँछ। That is 4 दुना 8 3 24 प्लस ए गर्दाखेरि 25, त्यस्तै 5 3 15 पन्ध्र चौको 60, 60मा यो 4 जोड्यो भने कति हुन्छ 64, त्यही बिचमा छ भने अब सेम लजिक अनुसार 6 इन्टु 4 24, 24 इन्टु 5 भनेको 120 हुन्छ। अब 120मा कति जोड्यो भने 144 आउँछ। 120मा कति जोड्यो भने 44 आउँछ, 144 that is 24। So यहाँ वाटको ठाउँमा चाहिँ के आउने भयो 24, जुन हामीसँग अप्सन कहाँ छ त अप्सन एमा रहेछ। र नेक्स्ट क्वेसन हेरौँ त, तीन व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप क्रमशः 40 सेन्टिमिटर, 45 सेन्टिमिटर र 48 सेन्टिमिटर छ। प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न कति न्यूनतम दूरी हेर्नुपर्छ? सो यस्तो क्वेसन आयो भने सिम्पल जति जति दिएको छ, जतिजनाको छ सबैको एलसिएम निकालिदिनुपर्छ। That is यहाँ के गर्ने भनेको 40, त्यसपछि 45 अनि के छ 48 छ भने यो सबैको एलसिएम निकालिदिने। सो एलसिएम 2ले जान्छ, सो 20, त्यसपछि 45 छ भने 45 जस्ताको त्यस्तै 2ले गएन त्यस्तै 24 आउने भयो। फेरि 2ले गरौँ, फेरि 2ले गर्दाखेरि यो 10, त्यसपछि 45 जस्ताको त्यस्तै अनि 24 भनेको कति 12, त्यस्तै फेरि 2ले गर्दाखेरि 5 अनि यो 45 अनि यो कति हुने भयो 6। अब 5ले जान्छ होला, सो 5ले गरेँ, 5ले गर्दाखेरि 1 अनि 9 अनि 6 बाँकी रह्यो। त्यस्तै अर्को 3ले जाला, त्यसो भए 3ले गरौँ, 1 जस्ताको त्यस्तै 3 3 जा 9 अनि 3 2 जा 6। भनेपछि अब के भयो त यो सबैलाई मल्टिप्लाई गरौँ, 3 इन्टु 2 भनेको 6 तिरका 18 पञ्चे 90 दुना 180 दुना 360 दुना कति हुने भयो त 360 इन्टु 2 भनेको 720। भनेको प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलाहरूमा समान दूरी भनेको कति पार्नुपर्छ न्यूनतम, that is 720 centimetre. तर हाम्रो यहाँ के छ भने मिटर र सेन्टिमिटरमा छ भने 720 सेन्टिमिटर भनेको कति हो त 7 मिटर 20 सेन्टिमिटर हो, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। ल नेक्स्ट क्वेसन हेरौँ त, क्वेसन नम्बर 12 ले के भन्दैछ भने तल प्रस्तुत अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ, सो बन्ने शब्द एबिसिडी मध्ये कुन हो? अब यो अर्डरलाई चाहिँ यो यहाँ हामीलाई लेटरहरू दिएको छ टिपिएसएलओआई, यो अर्डर चेन्ज गर्दाखेरि कुनै एउटा अर्थपूर्ण शब्द बन्छ, त्यो अर्डर अनुसारको करेक्ट अर्डर चाहिँ एबिसिडी मध्ये कुन हो भनेर हामीले पत्ता लगाउनु पर्ने। सो यहाँबाट कुन वर्ड बन्छ त पिस्तल भनेर भन्छ, PISTOL pistol. So P कतिमा छ 2 सुरुमा, त्यसपछि कति आउनु पर्यो आई भनेको 6 आउनु पर्यो, सो 2 र 6, सो सो 2 र 6बाट स्टार्टिङ भएको अप्सन ए मात्र छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option A. यहाँ हेरौँ त यो सिरिज हेरौँ। अब सिरिज के छ? एसिजिएम दुईटा वाट पत्ता लगाउनु पर्ने। सो ए भनेको फर्स्ट पोजिसनमा आउँछ, सी भनेको तेस्रो पोजिसनमा, त्यस्तै जी भनेको सातौँ पोजिसनमा, यम भनेको 13औँ पोजिसनमा, त्यस्तै दुईटा वाट हामीले निकाल्नु पर्ने। सो यस्तो सिरिजको क्वेसन सिम्पल अल्फाबेटको पोजिसन भ्यालु राखेर गऱ्यो भने सिम्पल नम्बर सिरिज जस्तो भइदिन्छ र हामीलाई सजिलो हुन्छ निकाल्न, लजिक निकाल्न। जस्तै 1बाट 3 कति भएको छ त? 2ले बढेको छ, 3बाट 7 भनेको 4ले बढेको छ, 7बाट 13 भनेको 6ले बढेको छ भने अब चाहिँ कतिले बढ्नुपर्छ त? 8ले बढ्नुपर्छ, अर्कोको लागि प्लस 10 हुनुपर्छ। सो 13मा 8 जोड्दाखेरि कति आउँछ? 21। 21 भनेको त के हो? यु हो। सो you भएको, यु र यु भएको अप्सन ए छ। सो हाम्रो एन्सर त के हुने भयो? Option A. अर्को निकालेर पनि हेरौँ। जस्तै 21मा 10 जोड्दाखेरि 31 र 31 भनेको के हो भने 26 प्लस 5। सो पाँचौँ पोजिसनमा कुन अल्फाबेट आउँछ भने ई आउँछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? युई, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। यहाँ क्वेसन हेरौँ त, कुन जोडा अन्यभन्दा भिन्न छ? यहाँ पनि अड वान पत्ता लगाउनु पर्ने। अड वान चाहिँ कुन हो? जस्तै ए पात्रो मैना, किताब is to अध्ययन, कारखाना is to कामदारहरू, घर is to सहर। सो पात्रभित्र मैना आउँछ, पात्रभित्र फर्स्टभित्र सेकेन्ड भनेको पात्रोभित्र चाहिँ के हुन्छ? मैना आउँछ। त्यस्तै किताबको चाहिँ अध्ययन गरिन्छ, किताबभित्र चाहिँ अध्ययन हुने भयो। कारखानामा कामदारहरू हुन्छ, कामदारहरू कारखानाभित्र हुन्छ। फर्स्टको इन चाहिँ सेकेन्ड। त्यस्तै अब घरभित्र सहर चाहिँ हुँदैन, सहरभित्र चाहिँ घरहरू हुन्छ तर घरभित्र सहर हुँदैन भनेपछि फरक चाहिँ कुन देखियो? डी। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? अप्सन डी, that is घर is to सहर। ल यो नम्बर सिरिज हेरौँ त अब 197, 376, 555, त्यसपछि 743 अनि वाट पत्ता लगाउनु पर्ने। सो 197बाट 376 बढिरहेछ भने कतिले बढिरहेछ त्यो हेरौँ त। 197बाट 376 भनेको जस्तै 3 जोड्दाखेरि यो 200 हुन्थ्यो, 200बाट 176 भनेको कतिले बढ्यो त? 179ले बढ्यो। सो 179ले बढिरहेछ फर्स्टमा। सेकेन्डमा हेरौँ त, त्यस्तै 376बाट 555 भनेको कति हो? डिफ्रेन्स यो घटाएर निकालौँ त, 5बाट भनेको 1, 15बाट 6 भनेको 9, त्यस्तै फेरि यो 14 हुने भयो, 14बाट 7 भनेको 7 अनि 1 भनेको 179 नै रहेछ। त्यस्तै 155बाट 743 हेरौँ, 155बाट 743 भनेको 3बाट 5 भनेको 13बाट 5 भनेको 8, त्यस्तै अर्को 13बाट 5 भनेको अर्को पनि 8, त्यसपछि कति बाँकी रह्यो भने 6बाट 5 भनेको 1 भनेको 188। सो 179 आयो, 179 आयो, त्यसपछि 188 आयो भने नेक्स्ट पनि 188 हुनसक्छ। नेक्स्ट पनि के हुनसक्छ भने 188, किनभने 179 179 रिपिट भयो भने 188 188 हुनुपर्छ। यो अनुसारको अप्सन छ कि छैन हामी हेरौँ त। सो 743मा के गर्नु पर्यो भने 188 जोड्नु पर्यो। That is कति त? 8 3 11 1, 4 4 12 1, 13 3 आउने भयो। त्यसपछि 7 1 8 1 9 भनेको कति हुन्छ त? 931 हुनु पर्यो, जुन हामीसँग अप्सन बीमा छ। त्यही भएर लजिक चाहिँ के रहेछ भने सुरुकोमा 179 179 को इन्क्रिज, अनि त्यसपछि फेरि दुईटा 188 188 को इन्क्रिज। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option B. ल यो क्वेसन हेरौँ त। निम्न आकृतिबारे विचार गर्नुहोस् र त्यसपछि दिएको प्रश्नको उत्तर दिनुहोस्। माथि आकृतिमा देखिए अनुसार एक वर्ग स्क्वायरलाई चारवटा आयत रेक्टेङ्गलहरूमा विभाजन गरिएको छ। आयतहरूको भुजाहरूको लम्बाइ पूर्ण सङ्ख्याहरूमा छन्। आकृतिका दुईवटा आयतनहरूको क्षेत्रफल अङ्कित गरिएको छ। माथि दिएको वर्गको प्रत्येक भुजाको लम्बाइ चाहिँ कति हुन्छ? यो लेन्थ या ब्रेथ भनौँ, स्क्वायरको लेन्थ ब्रेथ इक्वल नै हुन्छ। सो या लेन्थ या ब्रेथ चाहिँ टोटल कति हुन्छ निकाल्न भन्दैछ। र यो स्क्वायरलाई दुईटा चाहिँ रेक्टेङ्गलमा डिभाइड गरेछ, एउटाको एरिया 15 छ, अर्कोको एरिया चाहिँ के रहेछ भने 48 छ। सो यो यहाँबाट अब हामीले जस्तै यो एरिया यसको 15 छ भने, यो पोर्सनको एरिया 15 छ भने, यो रेक्टेङ्गलको भने यो 15 एरिया कुन कुन लेन्थ या ब्रेथ भए बराबर हुन सक्छ? लेन्थ र ब्रेथ के के पोसिबल छ 15 एरिया हुनलाई? एउटा त 15 इन्टु 1 गर्नु पर्यो, सो त्योबाट पनि 15 आउँछ। अर्को भनेको 3 इन्टु 5 गर्नु पर्यो भनेको 15। सो यो पोसिबल छ। त्यस्तै 48 एरिया हुनलाई के के पोसिबल छ भने जस्तै 6 इन्टु 8 गर्दा पनि आउँछ। त्यस्तै अर्को 12 इन्टु 4 गर्दा पनि आउँछ, 16 इन्टु 3 गर्दा पनि आउँछ, 24 इन्टु 2 गर्दा पनि आउँछ, अर्को भनेको 48 इन्टु 1 गर्दा पनि आउँछ। अब हामीलाई यो स्क्वायर छ भनेर थाहा छ भने, यो स्क्वायर छ भनेर थाहा छ भने लेन्थ र ब्रेथ इक्वल आउनुपर्छ। सो यो पोसिबल लेन्थ ब्रेथहरूबाट कुनै दुईटालाई जोडेर चाहिँ दुइटैमा बराबर आउनु पर्यो, लेन्थ पनि त्यति नै ब्रेथ पनि बराबर। सपोज यहाँबाट अब सक्दो सानोबाट सुरु गरौँ, जस्तै 3 र 5 माने, जस्तै यहाँ के गर्यो भने यो 3 माने यो 5 माने, भनेको यो यति पोर्सनलाई 3, यति पोर्सन डाउनवर्डलाई भर्टिकललाई चाहिँ 5 माने। त्यसरी एरिया सपोज 15 आएको छ भने अर्को चाहिँ कति मान्दाखेरि दुइटै बराबर, भनेको यो जति आउँछ। अब 3मा कति जोड्दाखेरि र 5मा यो बन्दै कति जोड्दाखेरि चाहिँ दुइटै चाहिँ बराबर आउनु पर्यो। जस्तै हेरौँ त, जस्तै 3मा मैले यो 6 र 8 वाला पेयर हेरौँ, 6 र 8 वाला पेयर हेरौँ, 3मा 8 जोडे 11 भयो। त्यस्तै यो 6लाई ल्याएर 5सँग जोडे भनेको 6 यहाँ राखेँ, सो 6 5 गरेर यो पनि 11, यो 11, यो पनि 11। सो यसरी स्क्वायर पोसिबल भइरहेछ। कुनबाट पोसिबल भयो त? 3 र 5, अर्को 8 र 6बाट, भनेको 11 11 आइरहेछ। त्यसो भए यो वर्गको चाहिँ लेन्थ वा लम्बाइ वा ब्रेथ भनौँ, ब्रेथ चौडाइ जे भने पनि एउटै छ। स्क्वायरको लेन्थ चाहिँ कति रहेछ भने 11, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ। ल यो कोडिङ डिकोडिङको क्वेसन हेरौँ त, के भन्दैछ भने यदि कुनै भाषामा DECEMBER डिसेम्बरलाई ERMBCEDE को रूपमा लेखिन्छ भने तलको मध्ये कुनलाई ERMVENO को रूपमा कोड गरिन्छ? अब चाहिँ डिसेम्बरको कोड यो हुन्छ भने यो मध्ये चाहिँ यो चारवटा अप्सन मध्ये कुनलाई चाहिँ यो लेखिन्छ, that is ERMBVENO। ल हेरौँ त भएको के हो, सुरुको डी सुरुको दुईटा, लास्टमा दुईटा गाछ, लास्टमा दुईटा, त्यसपछि सी सेकेन्डको दुईटा, अब सेकेन्डमा पछि यो डी पछिको दुईटा लेटर चाहिँ फेरि लास्टबाट दुईटा छ, त्यस्तै एमबी फेरि लास्टबाट एमबी छ, इआर सुरुमा आएको छ। भनेको दुई दुईवटालाई लेटरलाई रिभर्सबाट पछाडिबाट लेखिरहेछ भने जस्तै अब अप्सन ए नै चेक गरौँ। अप्सन ए चेक गरेँ मैले, एनओलाई लास्टमा लानु पर्यो, एनओ लास्टमा जानु पर्यो, यहाँ छ। त्यस्तै भी त्योभन्दा अगाडि, भी पनि त्योभन्दा अगाडि, त्यसपछि एमबी, एमबी पनि त्योभन्दा अगाडि, इआर सुरुमा सुरुमा। भनेको कुनबाट बनिरहेछ त यो जुन ERMVENO जुन वर्ड छ त्यो चाहिँ कुनबाट बनिरहेछ त? अप्सन एमा भएको नोभेम्बरबाट। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो? Option A. ल यो क्वेसन हेरौँ त, डिस्टेन्स एन्ड डिरेक्सनबाट सीता उत्तर दिशातर्फ गइन् र दाहिनेतर्फ फर्किन्, त्यसपछि पुनः दाहिने फर्किन् र एकछिनपछि बायाँ फर्केर अगाडि बढिन्। अब सीता कुन दिशातर्फ जाँदैछ? सो यहाँ दायाँ बायाँ फर्किया छ भने एउटा दायाँले अर्को बायाँलाई क्यान्सल गर्न पाइन्छ। सो क्वेसनमै क्यान्सल गरौँ, सजिलो हुन्छ हामीलाई। भनेको पहिला दाहिनेतर्फ फर्किन्, त्यसपछि पुनः दाहिने, भनेको एउटा दाहिनेले अर्को बायाँलाई चाहिँ क्यान्सल गर्न पायो। भनेको बाँकी के बच्यो भने सीता चाहिँ उत्तर दिशातर्फ गइन्, यसरी उत्तर दिशातर्फ गइन्, त्यसपछि दाहिने फर्किन्। सो एउटा दाहिने भनेको कता यता जाने भयो, बाँकी अब कुनै छैन, एउटा दाहिनेले अर्को बायाँ क्यान्सल गरिसक्यो। त्यसो भए उत्तरतर्फ गएर यसरी दायाँ गइन् भनेको अहिले कुन दिशातिर भयो भने इस्टतिर, that is पूर्वतिर छ, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। जस्तै यो क्वेसन हेरौँ त, 3000को 2/3 को आधाको 1/4 को 1/5 कति हुन्छ? अब यो सिम्पल क्यालकुलेसन गरिदिने हामीले मल्टिप्लाई गर्दै, जस्तै 3000 छ, त्यसको 2/3 अनि 2/3 को फेरि आधा भनेको 1/2, त्यसको फेरि 1/4 अनि त्यसको फेरि 1/5, यसरी मल्टिप्लाई गरेँ। ल यसलाई अब क्यान्सल गरौँ, जति दुईले दुई क्यान्सल, त्यस्तै अब के हुने भयो भने 3000 इन्टु 1 अपन कति आउँछ भने 4 3 12 पञ्चे 60, 60 आउने भयो। एउटा जिरोले एउटा जिरो, 6ले पञ्चे 30 अनि एउटा जिरो भनेको 50। त्यसो भए यो कति रहेछ भने 50 रहेछ, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। ल यो लास्ट क्वेसन हेरौँ त यो सेटको, that is के छ त नम्बर सिरिज रहेछ, 1बाट 5, 5बाट 14, 14बाट 30, 30बाट 55, त्यसपछि वाट पत्ता लगाउनु पर्ने अनि 140। सो यो कसरी बढिरहेछ ल हेरौँ त, 1बाट 5 भनेको कति प्लस भयो त 4 प्लस 5। त्यस्तै 5बाट 14 भनेको 9, त्यस्तै 14बाट 30 भनेको कति त 16 प्लस, त्यस्तै 30बाट 55 भनेको 25, अर्को हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ चाहिँ देखिएन 4 9 16 25 आइरहेछ भने अर्को लेभल निकालेर हेरौँ, अर्को लेभलको डिफ्रेन्स, that is 4बाट 9 भनेको कति 5ले बढाएको छ, त्यस्तै 9बाट 16 भनेको 7ले बढाएको छ, 16बाट 25 भनेको 9ले बढाएको छ भने यहाँ प्याटर्न देखियो 5 7 9 2 2ले बढिरहेको छ। That is अब चाहिँ के हुनुपर्छ भने यहाँ चाहिँ के को कतिको हुनुपर्छ 11को। सो यहाँ 11को भने पहिला 25मा 11 जोड्नु पर्यो। सो 25मा 11 भनेको 36, अनि यो 36 चाहिँ कहाँ जोडिन्छ भने 55मा। सो 55मा 36 जोड्दाखेरि कति आउँछ, 30 जोड्दा 85 अनि 6 गर्दाखेरि 91। सो यो वाटको ठाउँमा चाहिँ कति आउने भयो 91, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा छ।